पनि एकदम welcome र स्वागत छ है साथीहरू मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज त के को बारेमा भिडियो बनाउँदैछु मैले भनेदेखिको तपाईँसँग चाहिँ आज तपाईँले सबैले चिन्छ होला होइन, एउटा सेलिब्रेटीको बारेमा। यो भाइ पनि सेलिब्रेटी नै हो होइन, रोबिन भाइको बारेमा भिडियो बनाउँदैछु म त। रोबिन भाइले चाहिँ कतिको दुःख पायो, कस्तो स्ट्रगल गर्यो त होइन। मान्छेले पैसा मात्रै कमाएको देख्छ नि त अहिले अलिअलि भाइले पैसा कमाएको छ, भाइले घर बनायो होइन। पहिला भाइ चाहिँ कोठामै बस्थ्यो, डेरामा बस्थ्यो पोखरामा होइन, अहिले पोखरामा घर बनाएको छ भाइले, सबले चिन्छ होला। मैले रोबिन भाइको चाहिँ आज भिडियो लिएर आएको छ साथीहरू, अन्तिमसम्म हेर्नु होला साथीहरू, किनभने भाइले कति स्ट्रगल गरेको थियो त रोबिन भाइले भन्छ नि मान्छेले। त्यही भएर म के भन्छु सबैजनालाई होइन, जो जसले जे जेमा काम गरिरहनु भयो, कसैले युट्युब बनाइरह होला, कसैले टिकटक चलाइरह होला, कसैले इन्स्टाग्राम चलाइरह होला, कसैले फेसबुक चलाइरह होला, सोसल मिडिया प्लेटफर्म जे पनि चलाइरहेको छ नि तपाईँहरूले, त्यसलाई तपाईँहरूले निरन्तर चलाइरहनु होला। एक दिन न एक दिन तपाईँको सक्सेस 100मा 100 हुन्छ। समय लाग्छ, कसैको होला 2 वर्षमा होला, कसैको 6 महिनामा होला, कसैको 5 वर्ष लाग्ला होइन, कसैको 1 वर्षमा होला, कसैको महिना दिन पनि होला। समय भाग्य भन्छ नि, कतिखेर आउँछ थाहा हुँदैन कि, कतिखेर जान्छ पनि थाहा हुँदैन, कतिखेर आउँछ पनि थाहा हुँदैन। त्यस कारणले गर्दा समय लाग्छ साथीहरू, टाइम लाग्छ। आफ्नो भनौँ न तपाईँले जे काम गरिरहनु भयो त्यसमा त निरन्तर चाहिँ अगाडि बढ्नु होला र काम गर्नु होला भन्ने चाहन्छु साथीहरू होइन। हिजो अस्तिसम्म भनौँ न मेरै कुरा पनि गर्छु म यसमा अलिकति होइन, भिडियो चाहिँ अन्त्यसम्म हेर्नु होला र भिडियोलाई जो पनि नयाँ साथीहरूले, नयाँ जो जसले भिडियो हेरिरहनु भएको छ, नयाँ अङ्कल आन्टीहरूले पनि मेरो भिडियो जो जसले हेरिरहनु भएको छ, प्लिज पहिला सुरु च्यानललाई सब्सक्राइब गर्नु र बेल आइकन बजाउनु नबिर्सनु होला यस्तै भिडियोको लागि चाहिँ। अब म मेरो बारेमा पनि भन्छु, किनभने मलाई पनि होइन, मैले यसरी युट्युबमा यसरी भिडियो बनाउँछु जस्तो लाग्थेन क्या मलाई। भनौँ न पहिला मैले भ्लग बनाउँथेँ, मलाई कसले चिन्छ, न थोरै म सेलिब्रेटी हो न के हो, मलाई कसले चिन्छ होइन। मैले 90वटा भिडियो बनाएँ भ्लगमा अनि सबै मेटाएँ। मलाई कन्टेन्ट थाहा थिएन केमा बनाउनुपर्छ, कसरी बनाउनुपर्छ, कसरी बोल्नुपर्छ, मलाई केही पनि थाहा थिएन साथीहरू। पहिला सुरु बिस्तारै बनाएँ, मैले पोलिटिक्सको बारेमा बनाएँ बिस्तारै बिस्तारै होइन। तपाईँले यसरी नै माया गरिरहनु भयो र सबैजनाले भनौँ न मेरो श्रोताहरूले जति नै मलाई सपोर्ट गरिरहनु भएको छ अहिलेसम्म नि, आजसम्म नि यसरी सपोर्ट गर्नु होला। तपाईँले गरेर म यो ठाउँमा पुग्यो। यसरी नै मेरो कुरा तपाईँलाई राम्रो लाग्यो, तपाईँले च्यानललाई सब्सक्राइब गर्दै जानुभयो होइन, र भनौँ सब्सक्राइब पनि गर्नुभयो र सबैजनाले बेल आइकन पनि बजाउनु भयो होइन। यस्तै यस्तै कामको लागि मैले पनि कति स्ट्रगल गरेको थिएँ, त्यस कारण अझ पनि स्ट्रगल गरिरहन्छु, जीवनभरि स्ट्रगल भइरहन्छ मान्छेको। त्यस कारण के भन्छ, रोबिन भाइले पनि कति स्ट्रगल गरेको छ, एउटा मुकानमा चाहिँ पस्यो रोबिन भाइ। हेर्नु पहिला एउटै कोठामा बसेर भिडियो बनाउँथ्यो, भान्जा उही भान्जा ती हुन्थ्यो होइन। इन्टरभ्यू दिएको छ रोबिन भाइको इन्टरभ्यू पनि म देखाइन्छु, त्यो पुरानो भिडियो होइन। अहिले त उसले मजाले घर बनाएर भनौँ न मजाले आरामले केही पैसा नकमाए नि भनौँ न, यसो यताउति गर्दाखेरि पैसै नकमाए भने पनि रोबिन भाइले महिनामा 5-6 लाख चाहिँ आरामले आरामले इजिली पैसा कमाइरहेछ र फ्यामिलीलाई खुसी रहेको साथीहरू। कति स्ट्रगल गरेको थियो, उनीहरूसम्म कति ट्यालेन्ट थियो, मोटु पत्लुको ट्यालेन्ट थियो होइन, मोटु पत्लुको एक्टिङ पनि गर्थ्यो। तपाईँले मोटु पत्लु चिन्नुभयो होला, कसैले भेलु बाजे भनेर चिन्नुभयो होला। उहाँले त धेरै कलाकारको चाहिँ आवाज साउन्ड चाहिँ निकाल्नुहुन्छ क्या, ट्यालेन्ट। त्यही पनि उहाँले चाहिँ जति ट्यालेन्ट भए पनि एउटा प्लेटफर्म चाहिँ राम्रो प्लेटफर्म अहिलेसम्म पाएको थिएन उहाँले चाहिँ। जब टिकटकमा चाहिँ कसैले एउटा भाइले चाहिँ खिचेर भिडियो राखिदिनु भयो अनि टिकटकमा भाइरल हुनुभयो र सबले के भन्नुभयो कमेन्टमा, तपाईँ टिकटकमा आउनुपर्छ, तपाईँ ट्यालेन्ट भएको मान्छे भन्नु। उहाँले चाहिँ टिकटक चलाउनु भयो, निरन्तर चलाउनु भयो भनौँ न। अब समय दिन पहिला त अब उनीहरू काम पनि गर्थ्यो, काम पनि अब जे भेट्यो त्यही गर्थ्यो, ज्यामी काम पनि गर्थ्यो, मसला बोक्ने ज्यामी काम पनि गर्थ्यो भाइले। दुःख गर्नु त पर्छ कि, तर कति दुःखसम्म पाउँछ कि मान्छे स्ट्रगल गर्दाखेरि। त्यस कारणले गर्दा कोही चाहिँ बिचमै चाहिँ तपाईँहरू चाहिँ यो भिडियोमा अन्तिम समय हेरेर भिडियो स्किप नगर्नु होला साथीहरू नि। भिडियो चाहिँ जहाँबाट हेरिरहेको छ कमेन्ट गर्नु र धेरै जसो धेरै चाहिँ सेयर गर्नु होला साथीहरू है। म त के भन्छ नि, तपाईँहरू जे काम गरिरहनु भएको त्यसमै निरन्तर गरेर कहिले पनि होपलेस नहुनु होला साथीहरू। सक्सेसफुल भएन भनेर कहिले पनि तपाईँहरू चाहिँ नर्भस नहुनु होला साथीहरू। एक दिन अवश्य नै आउँछ, अवश्य नै आउँछ। रोबिन भाइको कसरी आयो ल, कसरी परिवर्तन भयो रोबिन भाइ
भनिकन सिधै भिडियो सुट गरिहाल्छु, रेकर्ड गरिहाल्छु। ए बल्ल बल्ल एउटा स्टुडियो पनि जोडेँ है, दर्शकहरूले सपोर्टले गर्दाखेरि स्टुडियो पनि छ अनि आफ्नो ल्यापटपमा मिक्सिङ गर्ने गर्छु अनि रमाइलो छ। अनि आउने बित्तिकै भिडियो बनाउँछु, दुःख पीडा भुलेर दर्शकलाई हँसाउनको लागि। अब त्यही नै हो।
अब रोबिनको वास्तविकता, रोबिनको कथा, जीवन कथा कस्तो छ त्यो चाहिँ हामीले पक्कै पनि एकछिन पछाडि तपाईँको मुखार बिन्दुबाटै सुन्नेछौँ। अहिले चाहिँ अब जस्तो हामी स्टुडियोमा त्यति यहाँ।
परिवर्तन भयो भाइको कसरी चाहिँ आयो दिन। रोबिन भाइले कति मिहिनेत गरिरहेको थियो, भनिरहेको थियो कति के अरे कति कति ठाउँमा गएर एक्टिङ गर्थ्यो, उसले मेडल हेरेर जित्यो, कति ठाउँमा गएर के त धेरैचोटि उसले चाहिँ भनौँ न एकदमै हिम्मत जुटाएर धेरै ताल धेरै ताल उहाँले चाहिँ भनौँ न एकदम आफ्नो चाहिँ एउटा भनौँ न बनाउनुको लागि आफ्नो फ्युचर बनाउनलाई कति दुःख गरे, बल्ल बल्ल त्यसपछि चाहिँ आएर चाहिँ उहाँको सक्सेसफुल भयो भनौँ न। अब अहिलेसम्म पहिला भन्दा त धेरै बेटर भइसक्यो, धेरै नै राम्रो भइसक्यो। अहिले पनि निरन्तर गरिरहेको छु, किनभने सपोर्टहरू आउँछ साथीहरू होइन। यस्तो सपोर्ट मान्छेले भन्छ नि टिकटक भनेको टिकटकले नै मान्छेको असली जिन्दगी बनाइदियो उहाँको। ल उहाँको टिकटकले बनायो, कसैले युट्युबले बनाउँछ, कसैले टिकटकले बनाउँछ, कसैले पहिला सुरु टिकटक खोल्छ भने कसैले युट्युब खोल्छ, कसैले फेसबुक त पहिल्यै खोल्या हुन्छ होइन, इन्स्टाग्राम खोल्छ। अनि त्यसपछि तपाईँले यसरी विभिन्न किसिमले चाहिँ पैसा कमाउनु सक्नुहुन्छ। सोसल मिडिया प्लेटफर्ममा चाहिँ तपाईँले विभिन्न पैसा कमाउन सक्नुहुन्छ। अब तपाईँ पहिला टिकटक बनाउनु भयो, अब युट्युब खोल्नुहोस्, युट्युबमा पनि तपाईँको भन्नुहोस् कि मेरो युट्युब च्यानल पनि खोलेको छ साथीहरू, मलाई सपोर्ट गर्नुहोस्, साथ गर्नु होला भनेर होइन। म चाहिँ बाहिर छु साथीहरू, जुन ठाउँमा छु त्यो ठाउँमा चाहिँ टिकटक चल्दैन, त्यस कारण मैले टिकटक चाहिँ चलाएको छैन साथीहरू। म जुन दिन चलाउँछु खोल्छु त्यो दिन तपाईँलाई भन्छु होइन। मैले फेसबुक खोलेको तपाईँलाई थाहा नै छ, मेरो फेसबुक नाम रन्जित बलामी हो। इन्स्टाग्राममा छ, इन्स्टाग्राममा चाहिँ रन्जित बलामी हो। तपाईँलाई अझै पनि मलाई सपोर्ट गर्नु साथ दिनु चाहन्छ भने त्यसमा सपोर्ट फलो गर्नु होला, त्यसमा मेरो होइन, म त्यसमा नि मेरो यो युट्युबकै भिडियो म हालिरहेको हुन्छु साथीहरू। र के भन्नु चाहन्छ, रोबिन भाइले कति तरक्की उन्नति गर्ने, म पनि अहिलेसम्म मिहिनेत गरिरहेको छु। मैले भनौँ न, मैले पहिल्यैदेखिको चाहिँ मैले मिहिनेत, मैले बच्चादेखि मैले पनि मिहिनेत गर्दै आएको साथी, 14-15 वर्षदेखिको मैले काम गरेर आएको साथीहरू म पनि होइन। अब भनौँ न आफ्नो दुःख आफ्नो ठाउँमा छ। आज चाहिँ रोबिन भाइकै कुरा गरौँ म होइन, मेरो दुःख भन्दा पनि रोबिन भाइकै दुःख कुराहरू। रोबिन भाइ त यति र मलाई चाहिँ यति नै यति भाग्यमानी मान्छे लाग्छ किन, स्ट्रगल गरेर कहिले पनि उहाँ चाहिँ होपलेस नखाने के हो, यस्तो हुनुपर्छ है साथीहरू। तपाईँ होपलेस नखाने, नर्भस नहुने। त्यस कारणले गर्दा तपाईँ आफ्नो म काममा चाहिँ एक दिन एक दिन अवश्य नै पुग्छ। तपाईँले को कसै युट्युब भनौँ न, कसैको सोच होला मेरो कहिले युट्युब च्यानल चाहिँ मोनिटाइज हुने होइन, कहिले 1000 सब्सक्राइब पुग्ने भन्ने होला। भर्खर खोल्ने मान्छेको मनमा त हुन्छ नि कहिले मोनिटाइज हुने, कहिले मैले पनि पैसा कमाउने होला भन्ने हुन्छ नि मान्छेको होइन। कसैले चाहिँ के होला नि, म पनि कहिले सेलिब्रिटी होला, कहिले टिकटक होला, मलाई पनि गिफ्ट होला हुन्छ मान्छेको मनमा होइन। मनमा अनेक कुरा हुन्छ, दिमागले अनेक कुरा सोचिरहेको हुन्छ साथीहरू होइन। त्यस कारण म त के भन्छ, निरन्तरै तपाईँहरू यसरी भिडियो हालिरहनु होला। भिडियो हाल्दा त कस्तो खालको कन्टेन्ट बनाउनु भन्ने म त्यो पनि सिकाइन्छ आज भन्छु तपाईँलाई। भ्लग भिडियो अब कतिले भ्लग बनाउँछ, भ्लगको लागि चाहिँ कस्तो भने नि त एउटा सेलिब्रिटी जस्तै हुनुपर्छ है, न त चिन्दैन। भ्लगमा त अलिक गाह्रो छ, भ्लग पनि हुन्छ तर धेरै चाहिँ मिहिनेत गर्नुपर्छ युट्युबमा चाहिँ। भ्लगको लागि चाहिँ भ्लगले चाहिँ मोनिटाइज गर्नुलाई अलिक गाह्रै छ होइन। कन्टेन्ट चाहिन्छ तपाईँको, जस्तै सोसियल मिडियामा चाहिँ कन्टेन्ट कुन कुन कन्टेन्ट राम्रो हुन्छ म भनिदिन्छु, किन म पनि त्यस्तै राखेर आएको हो कि पोलिटिक्सको भिडियो राख्नु पर्यो होइन कन्टेन्टमा, कि तपाईँको मुभीको हुन्छ नि, मुभीको प्रमोट गर्नु पर्यो, कि गीतको हुन्छ नि ठुल्ठुलो सेलिब्रिटीहरूको गीतको गर्नु पर्यो। यो तिनवटा जति चाहिँ गर्नु तपाईँको 100 तपाईँको नि चाँडैभन्दा चाँडै तपाईँको नि युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्छ र मोनिटाइज हुन्छ। र अनि अर्को कुरा पनि सिकाइदिएँ, छोटो छोटो रिल्स हाल्ने गर्नु, त्यसले पनि तपाईँलाई कतिको सहयोग गर्छ भने रिल्सले पनि तपाईँको भनौँ न, तपाईँको कसैले रिल्स हेऱ्यो भने देख्यो भने त्यसले पनि तपाईँको च्यानल सब्सक्राइब गरिदिन्छ, अरूले पनि सब्सक्राइब गर्छ। रिल्सले पनि एकदमै राम्रो हुन्छ। तपाईँको रिल्स राख्नु र होइन, एउटा रिल्स एक दिनमा राख्नु होला र एउटा भिडियो एक दिनमा राख्नु होला। पहिला चाहिँ अब मोनिटाइज नहुँदा दुई चार
घर आँगना नि साथी भाइ, काम गर्न देऊ न है बालेनलाई। चोभारमा डेटिङ बस्ने मैयाहरू, बाटोमा चाट बेच्ने भैयाहरू, फोहोरो धुलो यहाँ लाग्ने खोकी, आइपुग्यो बालेन दाइ डोजर बोकी।
यो हाम्रो कुकर हो भनेर म त्यसरी जानकारी गराएको छु त।
ढुङ्गा उम्रा ठाउँ पेन्सिल हेरेर टाकर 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 क्याट वाक दिने क्या फेरि बाबालाई।
भिडियो राख्नु होला, 2-4 मिनटको मोनिटाइज भएपछि चाहिँ 10 मिनट माथिको भिडियो राख्नु होला। किनभने 10 मिनटको माथिको भिडियो राख्यो भने चाहिँ युट्युबले आफै तपाईँको त्यहाँ एउटा ब्रेक भने जस्तै हाफ टाइम चाहिँ राखिदिन्छ अटोमेटिकै। तपाईँको स्पोन्सर कोही गर्नु पनि पर्दैन, कसैको स्पोन्सर गर्नु पऱ्यो भने ठिकै छ, त्यो पनि तपाईँले भिडियोमा चाहिँ गर्नु सक्नुहुन्छ, तपाईँलाई एक्स्ट्रा पैसा आउँछ त्यसमा पनि युट्युबबाट आइन्छ। साथीहरू म चाहिँ के भन्न चाहन्छु भने अहिले त यति राम्रो काम गरेर आफ्नो एउटा लक्ष्यमा पुगेको छ नि, तपाईँहरू पनि त्यसरी पुग्न सक्छ साथीहरू। त्यस कारणले गर्दाखेरि म के भन्छु भने कन्टेन्ट मेन कुरा कन्टेन्ट चाहियो क्या। कन्टेन्ट बनाउँदाखेरि कस्तो खालको कन्टेन्ट बनाउनु पर्यो, कस्तो खालको कन्टेन्ट बनाउँदाखेरि चाहिँ साथीभाइलाई चाहिँ भनौँ जन तपाईँको सपोर्टरहरूलाई त हेर्ने मान्छेहरूलाई त कस्तो खालको कन्टेन्ट मनपर्छ त्यस्तो खालको बनाउनु होला उनीहरूको होइन। तपाईँहरू हरेस चाहिँ नखानु होला, टाइम समय लाग्छ। मैले भनिहालेँ, तपाईँले भनौँ न युट्युब च्यानलमा भिडियो राख्यो, 200वटा भिडियो राख्यो, अहिलेसम्म 200वटा भिडियो राख्दाखेरि पनि 200 सब्सक्राइब पनि बढेको छैन। 200वटा भिडियो राख्यो, 200 सब्सक्राइब पनि भएको छैन भने होपलेस नहुनु होला, अब मेरो केही हुँदैन, राख्दै जानु राख्दै जानु, अटोमेटिक एक दिन न एक दिन तपाईँको एउटा भिडियो यसरी भाइरल हुन्छ कि एउटा भिडियो मेरो यसरी भएको थियो, म पनि राख्दै गएको थिएँ होइन, कति नै थियो मेरो सब्सक्राइब मैले पहिला के भन्थेँ भनेदेखिको मेरो च्यानल सब्सक्राइब गरिदिनु न है प्लिज, मेरो च्यानल सब्सक्राइब गरिदिनु भनेर मैले साथीभाइलाई कतिपय साथीभाइले कस्तो भन्थ्यो नि, उनीहरूले त्यसो भन्दा गर्नु त गर्छ क्या, तर जबरजस्ती भयो नि त, तर मेरो भिडियो हेर्दैन। त्यस कारण म के भन्नु चाहन्छु भने यो सबैजनाले त युट्युबरले भन्दैन, मैले त तपाईँलाई भनिदिएको, कसैलाई पनि कहिले पनि कर नलाउनु होला र मेरो च्यानल चाहिँ सब्सक्राइब गरिदिनु भनेर है त। कसैको छ भने चाहिँ मेरो युट्युब च्यानल छ भने कोही मान्छेले आफै सब्सक्राइब गर्छ नि, त्यसले तपाईँको भिडियो पनि हेर्छ। जस्तै हामीले कर लगाएर कसलाई भन्छ नि, त्यसले भिडियो तपाईँको कहिले पनि हेर्दैन, त्यसको सब्सक्राइबको के अर्थ भयो र भिडियो नहेरेपछि साथीहरू नि। त्यस कारणले गर्दाखेरि मेहनत गर्नु होला, तपाईँ एक दिन पुग्ने रोबिन भाइ जस्तो गरेर। जस्तो अहिलेसम्म मैले पनि भिडियो बनाइरहेको छु होइन, म पनि एक दिन 100मा 100मा पुगिहाल्छु मेरो लक्ष्यमा, यो त कन्फिडेन्स छ मलाई। किनभने हिजोसम्म मेरो 100 सब्सक्राइब नभएको मान्छे मै हो। मलाई पनि कस्तो लाग्थ्यो कहिले हुन्छ भने 1000 सब्सक्राइब एउटा भिडियो भाइरल भयो मेरो बालेनको र त्यो अर्को चिनी काजीको भिडियो राख्दाखेरि भाइरल भएपछि चाहिँ त्यो एउटा भिडियोले गर्दाखेरि मेरो 1300 सब्सक्राइब बढ्यो र मैले सेलिब्रिटी नि बनाएँ। 1000 सब्सक्राइब बनाएपछि केक ल्याएर बर्थडे पनि गरेँ होइन, 1000 सब्सक्राइबको छुट्टै मजा आउँछ साथीहरू। अनि मलाई कस्तो लाग्थ्यो भने त्यसपछि चाहिँ यो 1000 सब्सक्राइब कटेपछि मोनिटाइज भएपछि चाहिँ तपाईँको $10 भन्दा उता कटेपछि चाहिँ तपाईँको एउटा पिनकोड आउँछ, गुगल पिनकोड नम्बर आउँछ के। त्यो पिनकोड नम्बर आएपछि चाहिँ मलाई त्यस्तो लाग्थ्यो कहिले आउँछ कहिले आउँछ जस्तो लाग्थ्यो। म बाहिर थिएँ, मैले साथीलाई फोन गरेर भनेँ कि होइन, जहाँ हाम्रो हुला कार्यालयमा आउँछ तपाईँको कहाँ छ एउटा सेन्टर, हाम्रो चाहिँ बालाजुमा चाहिँ कहाँनिर छ, दिल्ली बजारमा छ हुला कार्यालय सेन्टर। दिल्ली बजारमा चाहिँ मैले साथीलाई के फोन गरेँ, मेरो नाम लिऊ रन्जित बलामी हो, त्यहाँ आयो होला मेरो आउँछ होइन। साथीले चाहिँ गएर चाहिँ ल्याएर चाहिँ अनि मलाई चाहिँ पठाइदिएपछि मैले चाहिँ 6वटा अङ्क चाहिँ हुन्छ त्यसमा, 6वटा डिजिट चाहिँ पिनकोड नम्बर चाहिँ भेरिफाई गरेपछि मात्रै मेरो च्यानल चाहिँ फेरि मोनिटाइज भएको थियो, रोकेको थियो $10। त्यसपछि बढ्ने सुरु भयो साथीहरू। त्यस कारणले गर्दा तपाईँले यसरी सपोर्ट साथ गर्नु होला साथीहरू। मेरो $100 चाँडै नै पुग्दैछ साथीहरू होइन, यसरी सपोर्ट साथ गर्नु होला होइन। $100 पुग्यो भने म यसको नि भिडियो बनाउँछु तपाईँहरूलाई होइन। म खुसी हुन्छ नि मान्छेलाई, मलाई त एकदम खुसी छ साथीहरू। मेरो भ्युज कहिले आउँछ कहिले आउँदैन मलाई त्यो मतलब छैन। म निरन्तर र भिडियो हाल्नु होला, युट्युबमा हुन्छ कि टिकटकमा हुन्छ, तपाईँ जे चलाइरहेको छ त्यसमा निरन्तर भिडियो चाहिँ हाल्नु होला। एउटा दुइटा हाल्नुहुन्छ कि दिनको एउटा दुइटा हाल्नु होला, त्योभन्दा बढी पनि नहाल्नु होला। मोनिटाइज भएको च्यानलले 5वटासम्म भिडियो हाल्न सक्छ र 3टा भिडियो चाहिँ तपाईँको भनौँ न 3टा भिडियो नोटिफिकेसन पुग्छ, जसले बेल आइकन बजाएको छ त्योभन्दा बढी भिडियो चाहिँ तपाईँको पुग्दैन साथीहरू, त्योभन्दा बढी भिडियो चाहिँ तपाईँको पुग्दैन। त्यस कारण जसले मोनिटाइज गरेको छैन त्यसले चाहिँ एउटा दुइटा भिडियो हाल्नु होला दिनमा, त्योभन्दा बढी नहाल्नु होला। त्योभन्दा बढी हाल्यो भने के हुन्छ नि, युट्युबले चाहिँ के भन्छ नि, धेरै भिडियो हाल्दा तपाईँको अलिकति गाह्रो हुन्छ ग्रो गर्ने। एउटा दुइटा डेली हाल्यो होला कन्टेन्ट बनाएर, बिहान 7 बजीदेखिको 10 बजी बिचमा हाल्नु होला, बेलुका पनि त्यही हो, 7 बजीदेखिको 10 बजी बिचमा हाल्नु होला। त्यसमा तपाईँको भ्युज पनि राम्रो आउँछ साथी, ग्रो पनि हुन्छ। जस्तै मैले पनि त्यसरी नै ग्रो गरेको थियो साथीहरू होइन। र के रोबिन भाइले पनि म यसरी नै उहाँको जस्तो तपाईँको सपना साकार गर्ने हो भाइ त मैले भने मान्नु होला, किन मलाई पनि अलिअलि आइडिया थाहा छ होइन, कस्तो कन्टेन्ट चाहिँ चाहिन्छ भनेदेखि मैले तपाईँलाई भनिहालेँ, अहिले पनि भनिदिन्छु होइन। लास्टसम्म भिडियो हेरिरहनु होला, भिडियो सकिन सकिन लाग्छ स्किप नगर्नु होला, हेर्नु होला, फेरि छुटेला है फेरि तपाईँको मैले भनेको कुरा यो 100.100 सत्य हो, कुनै पनि फेक होइन, म फेक बोल्दैन। किनभने मलाई चाहिँ यो मैले गरेको भिडियो मलाई थाहा पाएँ कि मैले भिडियो बनाउनु बनाउँदा मैले भनिहालेँ 90वटा भिडियो पहिला मैले भ्लग बनाउँथेँ, पहिला मलाई जे पनि बनाइदिने कि अब कुखुरा बाख्रा चढाइने बनाइदिने, घुम्नु जाने बनाइदिने, त्यसरी भएन, म सेलिब्रेटी भएन नि साथी। जस्तो मलाई तपाईँले चिन्यो होइन, अब मलाई जति पनि चिन्छ मेरो च्यानल सब्सक्राइब बढ्दै जान्छ, त्यसपछि मैले भ्लग बनाउने भ्लग पनि चल्छ। सुरुको लागि चाहिँ तपाईँले कन्टेन्टै चाहिन्छ, कन्टेन्ट बनाउनुपर्छ। कस्तो कन्टेन्ट भने तपाईँको मुभीको प्रमोसन हुन्छ नि, जस्तै अब अहिले नयाँ मुभी के आउनु लाग्छ 2025 मा के के नयाँ मुभी आउनु लाग्छ भनेर त्यसको बनाउनु सक्नुहुन्छ। तर त्यो पनि कसरी बनाउनु म सिकाइदिन्छु त्यसमा पनि तपाईँलाई। कसैले चाहिँ यसरी फेस देखाएर बनाउनु सक्दैन, जस्तो मैले यस्तो फेस देखाएर बनाएको त्यसरी बनाउनु सक्दैन। त्यसरी फेस नदेखाएर बनाउनु पनि सक्छ तपाईँले, साउन्ड मात्रै हालेर होइन। त्यसको लागि थोरै बहुतै क्यापकट एडिट एउटा गर्नु आउनु सक्नुपर्छ तपाईँले होइन। एडिट थोरै बहुत एडिट चाहिँ जानै हुनुपर्छ, त्यसमा चाहिँ एडिटबाट तपाईँले गर्नु सक्नुहुन्छ। तपाईँले भोइस चाहिँ अफ गरेर आफ्नो भोइस हालेर ल यस्तो मुभी छ है साथीहरू, यस्तो फिल्म छ, अब तपाईँलाई कस्तो हुन्छ होला होइन, मैले राख्दै एक्सन मन पर्छ कि पर्दैन, अब 2025 मा के के मुभी आउँछ भने यसरी बनाउनु तपाईँले भन्नु रे भनेर चाहिँ तपाईँले भोइस गरेर चाहिँ तपाईँले बनाउनु सक्नुहुन्छ साथीहरू। मैले भने मान्नुहुन्छ भने होइन, मेरो च्यानल हेर्नु होला, मैले जहिले पनि यस्तै यस्तै नयाँ नयाँ चाहिँ भनौँ न भिडियोहरू लिएर आइरहेको हुन्छ। आज चाहिँ छुट्टै रोबिन भाइको पनि कुरा गरेँ मैले, थोरै मात्र मेरो पनि कुरा गरेँ मैले, र तपाईँलाई मैले ज्ञान भनौँ न तपाईँलाई नआएको चिज पनि मैले सिकाइदिएँ भनौँ न। युट्युबमा तपाईँले कसैले खोल्दैछ भने मेरो च्यानल हेरेर आउनुहुन्छ भने डेली भिडियो हाल्नु, तपाईँ नि 100मा 100 तपाईँ सक्सेसफुल हुन्छ, म ग्यारेन्टी दिन्छु ल। तर भिडियो डेली हाल्नु होला, भिडियो डेली हाल्नु होला, कन्टेन्ट राम्रो हाल्नु होला। मैले यस्तो कन्टेन्ट बनाउनु होला, भ्लग बनाउनु गाह्रो हुन्छ। तपाईँको मुभीको प्रमोसन गर्नु होला, थोरै कसैले गीतको अहिले नयाँ गीत आउँछ त्यसमा बनाउनु होला भिडियो, रियाक्सन भिडियोले नि तपाईँको गर्छ, कोही रियाक्सन भिडियो बनाएर हाल्नु होला होइन, के भनिँदैछ मैले यस्तै भिडियो बनाएर हाल्नु सक्नुहुन्छ, मैले कस्तो भिडियो बनाउँछु त्यस्तो भिडियो बनाएर हाल्नु सक्नुहुन्छ न्युजको होइन, त्यस्तो भिडियो बनाएर हाल्नु पनि सक्नुहुन्छ। नाम पनि अलिक युनिक लेख्नु होला, जस्तै मेरो नाम के छ च्यानलको तथ्य सत्य रिपोर्टर रन्जित बलामी, नाम त अलिक युनिकै छ नि मेरो होइन, यस्तो राख्नु होला। र तपाईँलाई पनि जसरी मलाई माया गरेको छ मेरो भनौँ न साथी भाइहरूले जो जसले मलाई सपोर्ट गरेको छ, जति नि मेरो मलाई सपोर्ट गर्छ त्यसरी तपाईँहरूलाई पनि सपोर्ट गर्छ साथीहरू होइन। र तपाईँहरू ढुक्क भएर च्यानल खोल्नु होला। अहिले प्लेटफर्मको जमाना हो साथीहरू होइन, किन सोसियल मिडियाको प्लेटफर्मको जमाना हो। तपाईँहरू जागिरै खानु गएछ भने नि महिनामा 20-25 हजार कमाउँछ, त्योभन्दा बढी कमाउँदैन नि होइन। तपाईँ जागिर पनि खानु जानुहोस्, खाइरहेको छ भने नछोड्नुहोस्, मैले त्यस्तो भन्नु खोजेँ, तर दिनमा आएर एक दुईवटा भिडियो हाल्नु युट्युबमा, भोलि पर्सि तपाईँलाई फ्युचर त्यसले पनि धेरै राम्रो गर्छ। तपाईँको के नि किस्मतमा भनिहाल्यो नि, भाग्यमा रातारात कतिखेर के हुन्छ के थाहा, एउटा भिडियो भाइरल भयो भने तपाईँको त्यत्तिकै भइहाल्यो मोनिटाइज, अब दुई चारवटा भिडियो यसै भाइरल भयो भने 10,000 त्यत्तिकै भइहाल्यो, पाँचवटा भिडियो भाइरल भयो भने तपाईँको त्यत्तिकै नै तपाईँको लाखौँ सब्सक्राइब पुग्नु तपाईँको ठुलो कुरा होइन। तर भिडियो चाहिँ कन्टेन्ट छान्नु पर्यो र होइन। मेरो त अहिले भिडियो एउटा भाइरल भएको थियो, त्यसपछि भएको छैन होइन। अब अहिले त्यस्तो केही भएको पनि छैन नि त, यस्तो यताउति अब जे छ मैले त्यही, म त सत्य बोल्छु, अरू त्यो फटाफटा बोलेर राख्दैन भिडियोमा साथीहरू होइन। तपाईँले मेरो यसरी नै सपोर्ट साथ गर्नु होला, मेरो भिडियो हेर्नु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु साथीहरू। रोबिन भाइले जस्तो तपाईँले स्ट्रगल गर्नु होला, सफेद मैले जस्तो पनि स्ट्रगल गर्नु होला। एक दिन आफ्नो तपाईँको भनौँ न तपाईँको एउटा तपाईँ सक्सेसफुल हुन्छ, तपाईँ 100मा 100 हुन्छ, म ग्यारेन्टी भनिहालेँ, मैले भने 100मा 100 हुन्छ। तर भिडियो राख्नु चाहिँ नछोड्नु होला, भिडियो राख्नु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु साथीहरू। तपाईँले कहाँबाट हेरिरहनु भएको छ मेरो भिडियो च्यानलमा, कहाँबाट हेर्नु कुन ठाउँमा हेरिरहनु भएको छ कमेन्ट गर्नु त्यो ठाउँमा भनेर म्यासेज गर्नु होला र मलाई यसरी नै सपोर्ट गर्नु होला भन्दै आजको लागि बिदा हुन चाहन्छु साथीहरू। बाई बाई साथीहरू, बेस्ट अफ लक तपाईँहरूलाई पनि।